तपाईँबाटै सिक्नु छ है हामी।
मेरो जीवनबाट के कुरा सिक्नु क्या?
हो,
यो रुख उचाल्न सक्छस् भन्यो भने पनि सक्छु भन्छ, कोसिस त गर्छ कमसेकम, एक न एक दिन त सक्छ।
कोसिस त गर्नै पर्यो,
कोसिस गरे पनि सकिहालिन्छ।
सकिन्छ।
एक न एक दिन त
अनि दिदी यो यति धेरै छ होइन, अब धरानको मान्छेले त यो फलफुल किनेर खानु पर्दैन होला यो फल्यो भने त है। कति धेरै छ अनि 25 लाख बिरुवा भनेको थोरै हो। अनि 25 लाखको त। अनि अब के अरे फलफुल किनेर खानु पर्दैन हो धराने जनताले अब। ल यहाँ अब
धरानकै लागि रोप्दैछौँ बिरुवा, धरानकै लागि।
बोल्दाखेरि I contact त नभए पनि फेस टु फेस चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
हेलो सबैजनामा शुभ बिहानी, सेवा एन्ड नमस्ते। आज चाहिँ सटरडेको दिन हो होइन। आज चाहिँ म बिहानै उठिसकेँ। अहिले कति बज्यो? 5 बज्यो है। 5 बजेर 20 मिनट गइसक्यो। सो म उठ्नुको कारण चाहिँ यहाँ धरानमा चाहिँ होइन, सटरडेको दिन चाहिँ हर्क साङ्पाङ अभियान वृक्षारोपण हुन्छ जङ्गलमा, धरान जङ्गलमा। सो आज चाहिँ म पनि वृक्षारोपण गर्नु जानु लागेको, त्यसैले म आज छिटो उठिसकेँ। अब म रेडी हुन्छु होइन, फर्स्ट टाइम ब्रस गर्छु होइन, अनि र फ्रेस हुन्छु, त्यसपछि कफी लिन्छु अनि बाटो तताउँछु, बिरुवा रोप्नु जान्छु आज होइन। सो आज चाहिँ मेरो भ्लग चाहिँ वृक्षारोपणको हुँदैछ होइन, धरान जङ्गल। सो कतिजना अब आउनुहुन्छ, के हुन्छ होइन, उतै गएर थाहा हुन्छ। र जतिजनाले यो साङ्पाङ भ्लग हेर्नुहुन्छ नि होइन, माया गरिदिनु होला होइन। Don't skip video, watching still है। अनि लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने फर्स्ट अफ अल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अब म जानु लागेको भन्दा पनि तयारी हुन्छु, रेडी हुन्छु। बाँकी कुराहरू उतै गएर म देखाउने छु है त।
के कति सहयोग गर्नुहुन्छ त्यही सहयोगबाट निर्माण गरेको होइन। किनभने यो देशमा ठुल्ठुला काम गर्छौँ भनेर चाहिँ नि सरकारी बजेट अपचलन गरेर अलपत्र पारिएको देखियो। ल लागौँ अब है, ल लागौँ है।
अब हामी चाहिँ श्रमदानको लागि जङ्गल जाँदैछौँ होइन। आज हामी चाहिँ अब जङ्गल जानु लागेको होइन, श्रम संस्कृति पार्कतिर हामी जान्छौँ। अब तयारी हुँदैछौँ। यहाँ धेरै आउनु भएको छ होइन सपोर्टको लागि।
नमस्कार। आज हाम्रो श्रमदानको दिनको अब हाम्रो सटरडेको दिनमा हामी यहाँ श्रमदानको उसमा सबै यहाँ भेला हुँदैछौँ र सकभर हामी सहयोग गरौँ। श्रमदान भनेको नै अब हाम्रो जीवनदेखि लिएर सहर नगर है सबै लिएर हाम्रो यो अब एकदम महत्त्वपूर्ण कुरा हो। यसमा हामीले सबैले टेवा दिनुपर्छ। समय एकचोटि आउँछ, फेरि आउँदैन। तर हामीले जुन मान्छेले हामीले जुन जोसुकै होस्, अभियन्ता होस्, कार्यकर्ता होस्, अब नगरपालिका प्रमुखज्यू हुन्, जो हुन्, जो हामीले गर्छ उसलाई हामीले सपोर्ट गर्नैपर्छ र हाम्रो त्यो भएर हामी अगाडि बढ्न सक्छौँ र हाम्रो सिद्धान्त पनि त्यो अनुसार गएपछि सबै हाम्रो हामीदेखि लिएर हाम्रो सानसाना बालबालिका र केटीदेखि लिएर अब हाम्रो सबै यो उसमा चाहिँ हाम्रो राम्रो हुन्छ होइन, सबैको लागि राम्रो हो यो है। ल हस् त, धन्यवाद।
Thank you, उहाँले केही बोलिदिनु भयो होइन।
ल बाई बाई।
अब हामी तयारी हुँदैछौँ र अब यतातिर मिडियाहरू हुनुहुन्छ। यो हामीले आजको विशेष चाहिँ हामीले यो ग्रिन प्लान्ट चाहिँ हामी श्रम संस्कृति पार्कमा रोप्दैछौँ होइन, हाम्रो सरले ल्याउनु भएको।
नगरदेखि लिएर हाम्रो सबैको अब विकास हुन्छ र राम्रो हुन्छ र सबैले हाम्रो रोपौँ, हरियाली बनाऊँ र आफ्नो जीवनको मेन उपहार दिने हाम्रो अपर्च्युनिटी नगुमाउँ र हामीले सहयोग गरौँ।
आजको विशेष हाम्रो यो है, नाम के पो यसको?
हजुर, अब यो खास चाहिँ अब म यसको चाहिँ अब ग्रिन प्लान हो, अब यसको ग्रिन प्लान नै हो यो होइन।
ए ल त आजको विशेष हाम्रो ग्रिन प्लान्ट हाम्रो श्रम संस्कृति पार्कमा हाम्रो जाँदैछ होइन।
ल हस् त, धन्यवाद।
ल त फाइनली हामी चाहिँ बिरुवा लिनु गएको है त।
तर खासमा नि पानी भनेको नि उभिएर खानुभन्दा बसेर खानु जोइन्टमा चाहिँ एकदमै असर पार्छ अरे उभिएर खाँदा।
अहिले चाहिँ होइन यो श्रम संस्कृति पार्कभित्र हामी जाँदैछौँ। यहाँबाट हामी बिरुवा लिन जाँदैछौँ।
त्यही भएर एकछिन जुसुकै बसेर खानुपर्छ क्या पानी चाहिँ।
वाउ, ल आउँदै हुनुहुन्छ धेरैजना तलदेखि।
हामी बिरुवा लिनु गएको। र त फाइनली हामी चाहिँ यहाँ श्रम संस्कृति पार्कभित्र आइसक्यौँ। यहाँबाट हामी तलतिर चाहिँ बिरुवाहरू लिनु जान्छौँ। भुसुक्कै भुल्नु भयो अरे। ल अलिकति गर्मी छ, बिहान भए पनि आज 7:30 बजिसक्यो होइन। अलिक गर्मी गर्मी भइरहेछ। अब यहाँ हामी यहाँबाट चाहिँ बिरुवा लिनु गएको हामी।
हेर्नु न बोजू, नुहाउने
नौनी
नुहाउने घिउ
घिउ नै हो त्यो, घिउ भन्छ।
है, नुहाउने नुहाउने भन्छ नि, के नुहाउने हो?
ल यहाँ यो वृक्षारोपण नौनी घिउ पनि रोप्नु भएको रहेछ। अझै धेरै थरीका छ यहाँ। करिब यहाँ 25 लाख बिरुवा रोपिसकेको छ है त। अनि दिदी यो यति धेरै छ होइन, अब धरानको मान्छेले त यो फलफुल किनेर खानु पर्दैन होला यो फल्यो भने त है। कति धेरै छ अनि 25 लाख बिरुवा भनेको थोरै हो। अनि 25 लाखको त। अनि अब के अरे फलफुल किनेर खानु पर्दैन हो धराने जनताले अब। ल यहाँ अब यहाँ पर बिरुवा छ, बिरुवा राखेको छ, यहाँबाट लगेर रोप्नु पर्ने छ आज। ल ल सेवारो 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 लु ल सेवारो भन्दै यता ल बिरुवा लिएर आइसक्नु हुँदैछ दिदीहरू।
ल फर्किसकेँ। सेवारो छेदालो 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 छेदालो।
अनि वाउ यहाँनिर रहेछ बिरुवाहरू, अब यो लगेर रोप्नुपर्ने हुन्छ। ल बिरुवा निकालिँदैछ यताबाट।
भुइँमा राख्नु, भुइँमा।
ल वाउ ल है ल बिरुवा रोप्न आउँ है सबैजना साथीभाइहरू होइन, वन जङ्गल हरियाली बनाऊ होइन, आउँ है आउँ ल ल ल।
सबै कुरो मिसाएर लैजाउँ है, एउटै मात्रै आयो है।
वाउ ल
मामा ऊ त्यो उयोहरू पनि ल्याउनु न, के अरे रिठाहरू पनि ल्याउनु न, किनभने मिसाएर बोकौँ न।
रिठा छ है।
रिठासित यसरी मिलाएर लैजाउँ न।
ल आज चाहिँ यति धेरै बिरुवा रोपिँदैछ जङ्गलमा होइन। ल फाइनली बिरुवा लिएर चाहिँ फर्किँदैछौँ, बिरुवा रोप्ने स्पोटमा जाँदैछौँ होइन। यहाँ हाम्रो आजको हाम्रो श्रमदानमा चाहिँ तपाईँको करिब 300 जना हुनुहुन्छ होइन। यसरी नै आउँ यहाँ हेरी होइन, बिरुवा रोपौँ, सपोर्ट गरौँ होइन, र देशले अघि बढाउँ। र हामी अब जाँदैछौँ बिरुवा रोप्नलाई होइन।
मैले गर्नुपर्ने? होइन, कार्यपालिकामा सबै कुरा जाँदैन है,
अब यहाँदेखि हाम्रो 1 घन्टाको बाटो जान्छौँ करिब होइन।
त्यो गर्नु ल।
धेरै टाढो छ जङ्गलको बाटो।
आजदेखि त्यहाँ सुरु गर्नु भरे म्यासेज गर्नु ल।
र यहाँ हाम्रो मेयर साहबसँग म छु। वाउ यहाँ चाहिँ करिब हामी आज 200 जना छौँ लगभग हामी। अब यहाँदेखि हामी अब 1 घन्टाको बाटो हेर्दैछौँ उकालो,
हजुर हजुर, सबै जाँदै हुन्छ छैन हौ, 30 मिनट हो।
1 घन्टा होला सायद बाटो। हाम्रो मेयर साहबले सुसी मिठो निकाल्नु हुँदो रहेछ, के अरे सुई
थाकी गइन्छ।
सुसीला। अब यहाँबाट
थाकी गइन्छ,
थाक्नु हुँदैन है, थाक्नु हुँदैन।
थाकेँ, सकिनँ, भोक लाग्यो, रिङ्गटा चल्यो, यस्तो कुराहरू हुनै हुँदैन। त्यस्तो हो के श्रमदाता भनेको त ढुङ्गा त ढुङ्गा।
घन्टा हिँडिसके पनि धेरै रमाइलो हुँदैछ।
यो रुख उठाउन सक्छस् भन्यो भने पनि सक्छु भन्छ, कोसिस त गर्छ कमसेकम, एक न एक दिन त सक्छ।
कोसिस त गर्नै पर्यो,
कोसिस गरेपछि सकिहालिन्छ।
सकिन्छ।
एक न एक दिन त
हिम्मतले त बाँच्ने हो सबैभन्दा पहिलो कुरो।
तर हामी नेपालीहरू के रहेछ भने हुँदैन भन्ने क्या सुरुमै।
ल है ल, वाउ, आज शनिबारको दिन होइन, हामी जङ्गल जाँदैछौँ बिरुवा रोप्नु। आउनु होला है, आउनु होला। ल धन्यवाद, ल धन्यवाद,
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 धन्यवाद।
ओहो मकैको भात, ल
अरूलाई मकै भात, मलाई धानको भात। आहा,
ऊ तल आउँदै हुनुहुन्छ होइन, लस्करै धेरैजना आउँदै हुनुहुन्छ। ल है ल,
मेरो पनाति।
बबाल छ, बबाल छ,
अब यस्तो भगवानहरूले बल गर्छ भने हामी त के छ होइन?
बबाल छ है बबाल। हो त, गर्नु पर्यो नि त। ल बबाल छ, बबाल छ। ल बबाल छैन अङ्कल।
अहिले हजुर बबाल बबाल। आज बिरुवा रोप्नु जाँदैछौँ हामी।
वाउ, तपाईँको
भावी सन्तानको लागि समय हामीले यो वृक्षारोपण गर्दैछौँ।
हजुर
यो पछि वृक्षारोपणहरू फल्दा फुल्दा हाम्रो पुर्खाहरूले रोपेको भन्ने हामी पाउँछौँ यहाँ।
कति वर्ष पुग्नुभयो अङ्कल?
उहाँहरूलाई रमाइलो। अहिले हजुर 72मा हिँड्दैछ हजुर।
कति वर्ष पुग्नुभयो? 72।
हजुर
आम्मामा, तपाईँको 70 वर्ष जस्तो तपाईँको जोस जागर छ है, एनर्जी। वाउ, क्या तपाईँ, वाउ।
होइन, मैले होइन हजुर, यहाँ मेयरज्यूले यो फुर्ती बनाएको हामीले।
ए हो, तपाईँको एनर्जी चाहिँ 16-17 वर्षको युवा छ यार।
हो हाम्रो मेयरज्यूले हामीलाई फुर्ती बनाउनु भएको हो।
वाउ, ल
हामी खुसी छौँ। होइन होइन त हजुर,
हो हो, हामी अब उकालो जाँदैछौँ होइन, अझै पनि करिब
अब फुर्ती हुनु पर्यो। यस्तो पहिलाको मेयरहरूले यसरी हामीलाई गरेको भए देश विकास कति हुन्थ्यो।
हो हो हो
अहिले हाम्रो मेयरलाई हामी किन राम्रो बाटो देखाउनु भए पछाउँछौँ, यिनीहरूको आँखा फुट्ने बनाउँछौँ। अब सोच यो छैन
हो, अहिलेको हाम्रो मेयर साहबसँग केही कुरा सिक्नु पर्यो होइन त?
पर्यो। अब यिनीहरू सिक्न आउनुपर्छ क्या, पहिलाका मेयरहरूले आउनु पर्यो, धरान बनाउनु पर्यो। अब हामीले मिलेर के गर्नु पर्यो, चाइना जस्तो बनाउनु पर्यो मिलेर।
हो
रिस गरेर हुँदैन, आफ्नो भागमा किरा पार्नु हुँदैन।
हाम्रो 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 मेयर साहबसँग केही कुरा सिक्नु पर्यो होइन अरू मेयरहरूले।
पर्यो, आफ्नो भागमा किरा पार्नु हुँदैन।
हो
यहाँ भावी सन्तानलाई बाहिर जानु दिनु हुँदैन। अब यो देशमा गर्नु पर्यो, पसिना बगाउनु पर्यो, विकास गर्नु पर्यो, ज्ञान थप्नु पर्यो।
हो हो, पर्यो पर्यो।
हाम्रो बर्र बुद्धि चाहिँ अर्का राष्ट्रमा जान्छ अनि हाम्रो देशमा निन्छ। यो किनभने यो नेताहरूले हामीले यस्तो पार्छ। अब नेताहरूको 12 बज्यो।
अब 13 बज्छ, 12 मात्रै होइन।
आउनुपर्छ हजुर, नरिसाउनुहोस्, आउनुहोस् है, हातेमाला गर्नुपर्छ।
आउनुहोस्। ल यहाँ श्रमदानको लागि चाहिँ यहाँ पानीको सुविधा गराएको छ होइन। हो, यहाँ पानीको सुविधा गरेको छ श्रमदानको लागि।
खै ल्याउनु म बोक्छु।
ल पानी बोकेर आउनु होला होइन। वाह,
आँखा आज मेरो केही पानी पनि बोक्नु
पानी पनि बोकौँ, भारी पनि बोकौँ, सबै सबै बोकौँ है बोकौँ। ल त बाटोमा होइन पानीको व्यवस्था छ होइन।
घाम लाग्छ, गरम, अनि भरे पानी चिसो हुन्छ अनि मान्छे बिमार।
यो बिरुवा बोक्नेहरूको लागि उकालोमा धेरै गाह्रो छ। अनि ओह्रालोमा त खटङटङ नि हौ, तर घुँडा दुख्छ,
ओह्रालो भन्दा त उकालै ठिकै हो, ओह्रालोमा त घोडा सोडा जान्छ।
घुँडा दुख्छ। तर मेरो यहाँ पानी पो झरे झरे गऱ्यो मा ठोक्ने के हो यो। ल है त्यहाँ तल लड्नु भयो है। ल उकालोमा गाह्रो छ, बिस्तारै हिँड्नु होला होइन, लडिन्छ, सेफली सेफली सेफ भएर हिँड्नु होला। ल आफ्नै धुनमा हिँड्दाखेरि
तर्से पो म त।
लडिहाल्नु भएछ नि, लडिहाल्नु भएछ।
लडिहाल्नु भएछ पानी चाहिँ है, तर पानी चाहिँ
हो ए पानी मात्रै हो, लडिहाल्नु भएछ।
लड्नु त हुन्छ हौ।
ल ओहो, ल लडिहाल्नु भएछ।
सुरु सुरुमा त सिकाउँछ नि, जानिसकेपछि त आइडिया त तरिका थाहा भएपछि त आनन्दै हुन्छ, ढुक्कै हुन्छ, जानु पायो।
हो ओहो, ल यहाँ श्रमको लागि यहाँ पानीको सुविधा गरिएको छ।
आर्मीहरूले इन्डोनेसियाहरूले
वाउ, ल तिर्खा लाग्यो भने ओहो। ल त उकालो बाटो हामी हाफ एन our हिँडिसक्यौँ होइन। यहाँबाट पनि अब अझै पनि निकै टाइम लाग्छ अरे होइन भन्दै हुनुहुन्छ।
र एकदमै उकालो छ, पसिना बगिरहेको छ होइन। र पनि हामी ननस्टप हिँड्दैछौँ, मजा हुँदैछ, बवाल हुँदैछ, रमाइलो हुँदैछ होइन। र आज बिरुवा रोपिन्छ, इन्जोय गरिन्छ, मजा लिइन्छ होइन। अब जति थाके पनि गले पनि यो पसिना बगाउनु भनेको शरीरले स्वास्थ्यले राम्रो हो होइन। हेल्थ is good better होइन। अब हामी जाँदैछौँ, थाकेर बसिरहनु भएको छ हाम्रो दाइहरू, उकालोमा छौँ हामी।
हामी उकालोमा छौँ है साथी, उकालोमा छौँ। आज भनेको चाहिँ 2081 साल असार 7 गते 8 गते क्यार आज भूमिराजको दिन हो है। भूमिराजको दिन चाहिँ हामी यसरी घराप्पैसँगले जाँदैछौँ। भूमि खन्न हुँदैन भन्थ्यो, तर बाध्य भएर आज शनिबार पऱ्यो अनि जाँदैछौँ है बिरुवा रोप्न। आउनु है तपाईँहरू पनि।
आउनु होला होइन, हामी धरान जङ्गलमा छौँ।
ल है गाइज, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल ओ ल
यो हाम्रो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल
मेरो पनि छ, हेरिसक्नु भयो होला। मेरो ई पब्लिक जोन भन्ने छ, त्यहाँ पनि गएर यसो भिजिट गर्नु होला, खतरा छ।
ल, हाम्रो सरको चाहिँ ई पब्लिक जोन होइन, धरानको सर हुनुहुन्छ होइन। मेरो चाहिँ साङवाङ भ्लग होइन, अरूभन्दा अलग छ है त। ल ओहो हो,
पसिना घडाप्पै आएको छ है साथीहरू यता।
पसिना त बबाल बबाल झरिरहेछ होइन।
हो त्यसरी तल तल पनि आउँदैछ नि हाम्रो साथी।
तल आउँदै हुनुहुन्छ। हामी करिब 200 जना छौँ आज होइन सर। हाम्रो सर चाहिँ
आज श्रमदान गतिलो हुन्छ, शीतल पनि छ है गाइज। यतातिर हरियो छ, हेर्नु त कति अर्ग्यानिक छ।
गतिलो गतिलो हुन्छ बाबालाई।
विदेशमा हुनुहुन्छ भने आनी मेरो देश भनेर नरुनु नि फेरि।
हाम्रो सर चाहिँ ई पब्लिकको चाहिँ युट्युबर हुनुहुन्छ होइन। हाँस्नुभयो दाइ, मजाले मजाले मजाले।
हाँस्दै हिँडौँ न अनि पसिना झर्छ फेरि। आउनु है।
फाइनली हामी बिरुवा रोप्ने स्पोटमा आइसक्यौँ होइन। अब यहाँनिर कतातिर रोप्नु पर्ने हो होइन। अनि बिरुवा रोप्छौँ, जङ्गल फाड्छौँ, अनि ब्याक टु होम हुन्छौँ है हामी। ल वाह, बरको बोट क्या राम्रो छ, माथि बरको बोट सानो छ होइन, इन्जोय भइरहेछ। अनि आउँदै हुनुहुन्छ धेरैजना होइन, करिब आज हामी 200 जना छौँ यहाँ। वाह ल, धेरै गर्मी छ आज,
गर्नु थुप्रो थुप्रो छ।
पसिना बबाल आयो होइन। अब यहाँ
हाम्रो चाहिँ यो मेयर हर्क साङ्पाङ मेयर भइसक्नु भइसकेपछिको भिडियोहरू देखिरहनु।
तेर्सो बाटो लाग्यो, यो बहिनी थाकेर बस्यो हो के भएको?
होइन, त्यतिकै बसेको, अब जाने।
ल जाउँ, ल यसरी बस्नु हुँदैन है, सर्बाले ठुङ्छ। ल हामी यो जङ्गल चाहिँ फारेर यहाँ रोप्नु पर्ने हुन्छ होइन। अब खुकुरी कच्चे चाहिने रहेछ छन्, अरू सरहरूसँग खुकुरी कच्चे पनि छ होइन। अब यहाँ सरी यो जङ्गलमा चाहिँ फारेर रोप्नु पर्ने हुन्छ। हो है हो। ल ल, हाम्रो सम्पत्ति नहुने दाइ, ल
यो त बाटो होला, यहाँ त रोप्ने कुरो भएन।
अब यता यता होला। वाह, यो जङ्गल सबै फारेर अब रोप्नुपर्छ।
यसपालि नयाँ गरेको होइन। ल त्यो भर्खर आउनेहरू त्यो भिडभाडमा बस्नुभन्दा बरु यता फाँडेकोतिर उभिनु न, सजिलो छ है। है खोइ एउटा बिरुवा ल्याउनु न। रोप्नेहरूले यता सुन्नु है, एकछिन,
ल यता सुनौँ है, सुनौँ।
कोही नयाँ हुनुहुन्छ भने रोप्नेहरूले यो कालो प्लास्टिक चुराएर अथवा यताबाट यसो गरेर कालो प्लास्टिक सहित चाहिँ नरोपौँ ल। कालो प्लास्टिक सहित रोपिएको धेरै ठाउँमा पाइयो, ध्यान दिउँ है। बल्ल बल्ल आयो, कालो प्लास्टिकसँग रोप्ने काम छैन। अनि यो यसलाई निकालेर होइन, यो माटोसँगै खन्दाखेरि यो माटो पुरिने गरी खाल्डा थोरैमा पनि खन्नुपर्छ है ल। यतिमा यसो हो भने त्यो हो ल, सबैले त्यो गर्ने हो ल।
तपाईँहरूले चलाउनु भएको औजार चाहिँ नभुल्नु होला है, तपाईँले कुनै हालतमा पनि नभुल्नु होला। हाम्रो धेरै लस भइसकेको छ, त्यो तपाईँ हाम्रो सबैको सम्पत्ति हो। त्यस कारणले गर्दा पहिला पन्साइ सक्छौँ, त्यस पछाडि रोप्नेहरू एकछिन ब्रेकअप गर्नु होला, रोप्नेहरू एकछिन ब्रेकअप गर्नु होला, भाइहरूले खन्नु होला, ए के अरे भाइहरूले चाहिँ काट्नु होला, छोरी चेलीहरूले चाहिँ रोप्नुहुन्छ। अनि रुखको फेदतिर राख्नुपर्छ, बाटो साइड लगाएर रुखको फेदतिर है। यहाँहरूलाई लु यो अनुरोध छ, जताततै नफाल्नु, रुखको फेदतिर राखिदिनु होला।
काम पनि नगर भन्नु।
पन्जा आज हामीसँग नभएको अवस्था छ, त्यस कारणले गर्दा अलिक तपाईँहरूले आज दुःख सुख गर्नु होला।
राम्रोसँगले खन्नु है तिमी। दिएको भए पनि अब पछि हेर्न आउँदा।
फेरि फेरि हामीले फेरि ढुङ्गाले वरिपरि यसो बारिदिनु भयो भने गोड्नका लागि सजिलो पछि हुन्छ है। ढुङ्गाले वरिपरि बारी, ढुङ्गाले वरिपरि, नानी ढुङ्गाले, त्यसले हुँदैन, नानी ढुङ्गाले।
पुरानो नबुझ्ने हुन्छ, नभए पनि
हाम्रो मेयर साहबले रोपिसक्नुभयो नयाँ बिरुवा। ल यसरी 200 जना छौँ हामी यो जङ्गलमा। जङ्गल फाड्दै रोप्दै फाड्दै रोप्दै डङ डङ डुङ डुङ गर्दै मजा भइरहेछ।
ल तानौँ तानौँ। रुखको फेदमा।
यो श्रमदानमा रमाइलो पनि हुन्छ, गीत पनि बज्छ अनि गीत पनि गाउनुहुन्छ, मजाले गफ पनि गर्नुहुन्छ होइन। धेरै खालका यहाँ व्यक्तिहरू श्रम गर्नु आउनु भएको छ।
यहाँ 5 मिटरमा त त्यसरी नै मिलाएर रोप्दैछौँ।
5 फुटको फरकमा बिरुवा रोपिएको छ।
सपनाले झिमझिम परेली भनेपछि हाम्रो गीतै हरायो।
हो र नि।
यो चाहिँ भएन, अलिक हामीलाई चित्त नबुझ्ने कुरा भयो जस्तो भयो।
ए हामीलाई झिमझिम परेली भनेपछि हामी खोटाङ जिल्ला गइदिने नि अब।
गाइदिने गाइदिने लु खटाङ जिल्ला होइन।
अन्त ए सुनसरी जिल्ला धरान बजार गइदिने नि।
जङ्गलमा बबाल गर्मी पनि छ होइन, बबाल रमाइलो पनि भइरहेछ होइन। यहाँ हामी करिब 200 जना छौँ। आजको बिरुवा रोपाइ मजा हुँदैछ, बबाल हुँदैछ। फाइनली आज चाहिँ होइन हर्क साङ्पाङ अभियान धरान वृक्षारोपण चाहिँ आज सकेको छ। अब हामी अन्तिममा छौँ र आज चाहिँ यहाँ 500 बोट बिरुवा रोपियो होइन, र धेरै जातका बिरुवाहरू रोपेको छौँ र मैले पनि 10 बोट जति रोपेँ होइन। अब त आजले यति नै, बाँकी कुराहरू अर्को सटरडे भ्याइयो भने होइन त्यो बेला आउनेछु। बाँकी कुराहरू आजलाई bye bye, see you next episode, bye bye. Samang vlog अरूभन्दा अलग, बाई बाई।